र जुन सबिता भण्डारी उहाँको घटना मैले सुने, ससुराले चाहिँ यस्तो यस्तो गरेको भन्ने कुराहरू सुने होइन, कस्तो नमजा लाग्यो कि अब घरको मान्छे त घरकै मान्छे त्यस्तो भएपछि त बाहिरको मान्छेको त अब के विश्वास होइन, त्यो डर चाहिँ मलाई पनि भयो। र ससुरा भनेको जे भने बुवा समान हो होइन, तर बुवा समान मान्छेहरू त्यस्तो गर्न नहुने थियो। त्यो देख्दा जुन भिडियो हेर्दाखेरि त मन छक्कै परेँ होइन, ओहो हो कि होइन कि, म त कमी मैले सोचेँ कि फेक पो हो कि भनेर पनि धेरैचोटि उ गरेँ, तर होइन रहेछ, रियली नै रहेछ होइन। त्यही भएर जुन यो केसले चाहिँ एउटा नारीलाई चाहिँ होइन अब आत्महत्या गर्न बाध्य बनाउनु, आत्महत्या गर्नुभयो कि या न होइन, भित्रभित्रै उहाँहरूले नै के गरिदिनु भयो कि त्यो अब उहाँ जुन अनुसन्धान गर्नु पर्यो, किनभने उहाँलाई त जसरी न्याय चाहियो नि त।
अनुसन्धान।
बिचरा एउटा आमा बुवाले एउटा छोरी गुमाएको छ नि त होइन, जे जसो त्यत्रो ठुलोबाट हुर्काएर अहिले त्यसरी गर्दाखेरि चाहिँ त्यही भएर सकेसम्म कुरा जस्तै एउटा नारी त एउटा आफ्नो माइती छोडेर होइन घरमा आउने हो, जस्तै श्रीमानको घरमा त्यहाँ आउँदाखेरि पनि त उहाँले एउटा छोरी पाए जस्तै त हो नि होइन, अब छोरी जस्तै दर्जा दिनु पऱ्यो नि त उहाँले। त्यही भएर उहाँले पनि जब घरको मान्छेले सुरक्षित दिएन भने त बाहिरको मान्छे त अवश्य दिँदैन सुरक्षित।
नमस्कार समादरणीय दर्शकवृन्द, आज हामीले कोटेश्वरको आकाशे पुलमा सृष्टि तामाङसँग के कुरा गर्दैछौँ। लकडाउनको यो बिचमा उहाँले धेरै सामाजिक कार्य पनि गर्नुभएको छ। दुखी, गरिब, अप्ठ्यारोमा, असहायमा रहेका मानिसहरूलाई सहयोग पनि गर्नुभएको छ। केही समय अगाडि आफै अप्ठ्यारोमा परेर जीवन एउटा अत्यन्त मर्मस्पर्शी तरिकाले बितिरहेकी सृष्टि तामाङले चिया बेचिरहेको भिडियो भाइरल भइसकेपछि एकाएक उहाँ चर्चामा आउनुभयो। यति बेला धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ, विवादका कुराहरू पनि छन्। यो विषयमा मैले कुराकानी गर्नेछु, ढिला नगरिकन पानी पर्न लागिरहेछ। सबभन्दा पहिला त सृष्टि तामाङलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यो छ नि, जस्तो सुरुमै कुरा गरौँ होइन, अहिले पछिल्लो समय लकडाउनपछि तपाईँ सामाजिक कार्यमा लाग्नु भएको छ, मानव सेवामा लाग्नु भएको छ है। अहिले तपाईँले जुन सहयोग गरिरहनु भएको छ त्यो सहयोग रकमहरू कसैले तपाईँलाई डाइरेक्टली तपाईँले यहाँ सहयोग गर्नुहोस् भनेर पठाउनुहुन्छ अथवा चाहिँ कसरी गर्नुभएको छ, यो अलिकति बताइदिनु न।
होइन, हाम्रो चाहिँ अहिले चाहिँ 5जना मिलेका छौँ हामीले। 5जना मिलेर चाहिँ जति सक्छ अलिअलि 1500 कति हुन्छ त्यो अनुसारले हुन्छ। अनि कति ठाउँबाट चाहिँ बाहिरबाट पनि पठाइदिनु भएको थियो 2जना दाजुले, उहाँहरूबाट पनि लिएको छ भनौँ न, ल्याएर चाहिँ उहाँलाई सहयोग गरेका छौँ।
अब अहिले तत्कालै भर्खरै मात्र तपाईँको र जसले तपाईँको फोटो पोस्ट गरेर तपाईँलाई चर्चामा ल्यायो गजेन्द्र होइन, गजेन्द्र सरको विषयमा चाहिँ एकदमै तपाईँहरूको अमेल भएको हो कि खटपट भएको हो कि भन्ने विषय बेसरी चर्चा भयो। कति दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ यसको विषयमा चासो चर्चा भयो। के हो यो विषयको बारेमा अलिक पूर्ण रूपमा सबैलाई जानकारी दिनुहोस् न।
होइन, गजेन्द्र सर र मेरो बिचको त्यस्तो केही पनि भएको छैन। त्यो एउटा भनौँ न मान्छेले हेर्दा मात्रै त्यस्तो देखेको, तर हाम्रो त्यस्तो मनमुटाव केही पनि छैन, राम्रै छ। अहिले पनि राम्रै चलिरहेछ, हामी राम्रै तरिकाले हिँडिरहेछौँ। अहिले लकडाउनले गर्दा चाहिँ हाम्रो त्यति भेटघाट भएको छैन र अस्ति मात्रै हाम्रो चाहिँ भेटघाट गरेर हिजो पनि भेटघाट गरेर आएको थियौँ। र त्यस्तो जुन दर्शकहरूले देख्दाखेरि चाहिँ जो सृष्टि तामाङ र गजेन्द्रको बिचमा चाहिँ अब मनमुटाव भयो, यिनीहरू चाहिँ अब फाटियो भन्ने जुन दर्शकहरूको थियो त्यो चाहिँ भ्रम हो। हामी छुटेको छैन, हामी पहिला जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ हामी।
अब तपाईँले पछिल्लो समय गजेन्द्र सरसँग विभिन्न कार्यक्रममा जाने, अब चाहिँ तपाईँले त्यो विषयमा उहाँको जुन क्षेत्र छ त्यो क्षेत्रमा लाग्ने, ध्यान साधनातिर लाग्ने अथवा चाहिँ त्यो विषयले पनि चर्चा पाइरहेको थियो, अहिले कहाँसम्म पुगेको छ त्यो विषय?
अहिले हाम्रो यो लकडाउनले गरेर चाहिँ त्यसमा अलि भनौँ न जान पाएको छैन। अब जब यो लकडाउन खुलिसकेपछि चाहिँ हाम्रो पोखराको जुन भनौँ न जाने यात्रा छ त्यो चाहिँ अब लकडाउन खुलेपछि जाने कुरा भइरहेछ। अब लकडाउन नखुलेसम्म चाहिँ अहिलेलाई चाहिँ थपै छ।
भनेपछि तपाईँ अब त्यतातिर लागेर आफ्नो जीवनलाई नै त्यतैतिर चाहिँ नि बाटो अगाडि बढाउने हुनुहुन्छ कि अथवा एउटा परिवार एउटा संसार फेरि छुट्टै छ नि त होइन, यो सांसारिक मोह भन्छ, यतातिरबाट अगाडि बढाउने हुन्छ अथवा सँगै लान मिल्दो रहेछ कि के रहेछ, यो विषयमा ज्ञान लिनु भएको छ?
यो सँगै लान मिल्छ, जस्तै आफ्नो व्यवसाय, आफ्नो यो जुन अहिले मनोक्रान्तिको जो कुरा छ त्यो पनि सँगसँगै प्लस त्यसलाई जोड्दै जोड्दै लाने हो। त्यस्तो त्यो अब परिवार छोडेर चाहिँ मनोक्रान्तिमा मात्रै लाग्ने पनि होइन र मनोक्रान्तिमा लागेर चाहिँ परिवार छोड्ने पनि होइन, जस दुइटैलाई मिलाएर लाने मिल्छ।
अस्ति भर्खरै अब मैले चाहिँ मेरो नियमित चिया बेच्ने काम सुरु गरेको छु भन्नुभएको छ। अहिले रेगुलर कन्टिन्यू गरिरहनु भएको छ अथवा के छ?
अहिले कन्टिन्यू छ, तर पहिला जस्तो छैन, पहिला जस्तो चलेको छैन। अब गाडीहरू पनि छैन होइन, त्यही 3-4वटा हुन्छ। अनि त्यो 3-4वटा भएको कारणले चाहिँ जाउँ कि नजाउँ पनि भइरहेछ। अनि अब उहाँको ड्राइभर दाइहरूले चाहिँ आए नि हुन्छ भन्ने चाहिँ कुरा गर्नुभन्छ, तर नानी छ होइन, नानी भएको कारणले अलिकति डर लागेको छ, त्यही पनि गइरहेको छु र अब 1 गतेदेखि त पुरै खुल्छ भन्ने पनि आशा छ होइन, त्यो आशाले पनि अब हिँडिरहेको छु। थोरै थोरै आफूलाई 1-2 रुपियाँ भए पनि हुन्छ कि भनेर चाहिँ अहिले कन्टिन्यू नै भइरहेको छ मेरो।
लकडाउनको बेलामा तपाईँले त्यसरी चाहिँ चिया बेचिरहँदाखेरि प्रशासनबाट यसरी नबेच्नुहोस् अहिले भन्ने खालको त्यस्तो छ कि छैन?
छैन, एकचोटि चाहिँ बेचेर आइसकेपछि चाहिँ गाली खाइएको थिएँ होइन। त्यो चाहिँ कस्तो थियो भने अब हुलमुल थियो, हुलमुल गरेर बसिरहेको थियो, त्यही भएर गाली गर्नुभएको थियो। नभए चाहिँ त्यस्तो रोका चाहिँ छैन मलाई, जस चिन्नुहुन्छ चोकतिर सबैजनाले चिन्नुहुन्छ। अनि अब त्यही पनि म धेरै टाइम बस्दिनँ, मेरो अब त्यही 2-3 घन्टा हो होइन, त्यो 2-3 घन्टा भएर होला उहाँहरूले मलाई अहिलेसम्म त्यस्तो रोकाएको चाहिँ के गर्नुभएको छैन।
अब जस्तो अहिले फेरि अर्को कुरा पनि चर्चामा छ तपाईँको, यो सृष्टि तामाङको बिहेको कुरा, अब बिहे गर्ने कि नगर्ने भनेर जताततै के हो यो, के हो, के हो यो भनिरहेको छ। के तपाईँको चाहिँ मानसिकता के हो अहिले रिसेन्टमा तपाईँले सोचिरहेको विषय के हो यो विषयमा?
त्यो चाहिँ फेक हो, फेक हो, फेक हो त्यो। मेरो त्यस्तो बिहे गर्ने धारणा सोचाइ त्यस्तो केही पनि छैन, सबै फेक हो। म पनि आफै चकित परेँ होइन, अब सृष्टि तामाङले चाहिँ बिहे गर्दैछ अब यताउता भन्ने कुराहरू चाहिँ आफूले देख्दा आफूले टुवा पऱ्यो होइन, त्यो चाहिँ सबै फेक हो। मान्छेहरूले त्यो नसोचे हुन्छ होइन, किनभने मेरो बिहे गर्ने कुनै चाहनै छैन, योजना पनि छैन होइन। किनभने मैले पहिलेदेखि भनिरहेको छु, मेरो सिङ्गो मेरो छोरीको भविष्य मसँग छ, उसको भविष्य यदि तलमाथि केही भइहाल्यो भने म जिम्मेवारी होइन, मलाई एकदम ठुलो आरोप लाग्छ। त्यही भएर म यो बिहेमा र आफूलाई भनौँ न कतै भुलाउन म सक्दिनँ। त्यही भएर मैले चाहिँ सकेसम्म मेरो छोरीलाई टाइम र मेरो कामलाई नै टाइम बढी दिन्छु भनिरहेको छु मैले।
तपाईँले यो भनेको कुरा चाहिँ अब जीवनभर म बिहे गर्दिनँ, म छोरीकै लागि हो कि अथवा चाहिँ समय परिस्थितिले के गर्छ भोलि फेरि एउटा अप्सन होइन, जीवन चलाउनको लागि एउटा मान्छे त चाहिएला अथवा चाहिँ एक्लै जीवन निर्वाह नहोला भन्ने पनि छ, के छ?
होइन, यस्तो नि त अब मेरो पनि त श्रीमानसँग कानुनी रूपले मेरो डिभोर्स भएको छैन होइन। भोलि मैले बिहा गर्न नि त मिल्दैन, भोलि मैले कसैसँग बिहे गरिहालेँ भने त मेरो फेरि म आफै फस्छु नि त। किनभने अब उताबाट कानुनी रूपले अब सबै क्लियरै भयो भए चाहिँ त्यो छुट्टै कुरा हुन्थ्यो, तर मेरो कतै पनि क्लियर भएको छैन नि त। त्यो नभएसम्म त मैले अब त्यही पनि मेरो बिहे गर्ने योजना पनि छैन। अब अहिले जुन श्रीमान छ त्योसँग नि मेरो अब साथ बस्ने मेरो धारणा पनि छैन, किनभने भोलिको दिन पनि त्यस्तै हुन्छ कि भन्ने डर छ। त्यो डरले गर्दाखेरि पनि मैले चाहिँ अहिलेसम्म मिलेर बस्छु पनि भनेको छैन र अर्को दोस्रो भनौँ न बिहे गर्छु भन्ने नि मेरो योजना छैन।
अब जस्तो कानुनी रूपमा तपाईँको कानुनी प्रक्रियामा तपाईँहरूको सम्बन्ध होइन, सम्बन्ध छुट्टिएला अनि त्यसपछि भन्ने कुरा हुन्छ, त्यो बेला सोच्ने कुरा आफ्नो ठाउँमा छ। अहिले अब एउटा प्रश्न फेरि जन्मियो क्या, अब जुन श्रीमान को विषयहरू बाहिर चर्चामा आयो, अब उहाँसँग मिल्ने अथवा उहाँसँगै जीवन जिउन त भन्ने सम्भावनाको बाटा कतिको छ, एकदम फ्याक्ट भन्नुहोस्।
मिल्नलाई मलाई अझ डर छ, मैले भनिहालेँ मलाई एकदम डर लाग्छ, किनभने भोलिको दिन पनि धोका नदेला भन्ने स्योर छैन होइन। किनभने बारम्बार धोका दिने मान्छेको अब भोलिको दिन होइन फेरि पनि मिलेर फेरि पनि अब भनौँ न धोका दिइहाल्यो भने त मर्नुभन्दा उपाय नै केही छैन नि त। किनभने अहिले उहाँले स्वीकार्छु म यस्तो गर्छु उस्तो गर्छु भनेर कि पुरै जिम्मेवारी हुनु पर्यो होइन। अब मैले गल्ती गरेँ भनेर कि माफी माग्दा पनि एकछिनलाई गरे हो कि होइन, न नाटक पो गरे हो कि भन्ने डर हुन्छ। त्यही भएर अब उसलाई माफी दिन चाहिँ अलि मलाई मुस्किलै छ। धेरै सोचेर विचार गरेर मात्रै मैले कदम चाल्छु, नभए मेरोबाट चाहिँ अहिलेसम्म ओके छैन। उहाँले चाहिँ अहिलेसम्म माफी नै माग्दै हुनुहुन्छ, सकेसम्म मिलेर बस्नुपर्छ बच्चाको लागि भए पनि भनेर उहाँको चाहिँ कुरा भइरहेछ, तर मेरोबाट चाहिँ अहिलेसम्म पनि मैले ओके गरेको छुइनँ।
अब तपाईँले कुनै प्रक्रिया कानुनी रूपमा प्रक्रिया अवलम्बन गरेर हुन्छ कि कसरी हुन्छ, श्रीमानले अब धोका दिन नपाउने होइन, श्रीमानले राम्रोसँग आफ्नो श्रीमतीलाई राख्नुपर्ने भनेर प्रक्रियागत ढङ्गले तपाईँलाई विश्वास गर्न लायक सबै कुराहरू भयो भने तपाईँ श्रीमानसँग बस्न रेडी कि नरेडी?
अब यस्तो फेरि अब दुई चार महिना मिलाउँला, 2-4 महिना चाहिँ उहाँले हेर्ला होइन, अब यसले मलाई यस्तो गरेको छ भने त्यो दबाबले पनि गर्ला। तर पछि कस्तो हुन्छ भने फेरि उसलाई धेरै दबाब दियो भने ऊ आफैले पछि हामीलाई चाहिँ अलिकति हेप्न सक्छ होइन। अब ए तैँले गरेर मैले यस्तो गर्नुभयो तैँले भनेर चाहिँ जुन कुराहरू मलाई नै आउला आरोप होइन। त्यही भएर म उसलाई कुनै दबाब दिन चाहन्न, किनभने सुध्रिनको लागि त आफ्नो मन मेन गरी आफ्नो मनबाट हुनुपर्छ होइन। जस्तै कि अब चौकीमा गएर अब केस लगा भनेर काज बनाएर त्यो हुँदैन क्या, उसको मनबाट हुनु पर्यो मेन।
ओके, भनेपछि मनदेखि रियलाइज गरेर हेर मेरी प्यारी भनेर उहाँले रियलाइज गरेर मनैदेखि आउनुभयो, मनैदेखि तपाईँलाई फिल भयो, त्यो महसुस भयो भने चाहिँ मिल्न सकिन्छ।
त्यही त मन, एउटा कुरा मनै त हो नि होइन। अब भोलि मनै मिलेन भने त त्यो संसारले मिलाए पनि काम छैन क्या। मेन कुरा दुईजनाको मन मिल्नु पऱ्यो, दुईजनाको मनै मिलेन भने त केही पनि चल्दैन, जो आए पनि चल्दैन।
मेरो चाहिँ त्यो छ है सोचाइ। अब जस्तै मैले पनि उसलाई माफी दिन सक्नु पऱ्यो नि त, मैले पनि दिन सकिरहेको छुइनँ, किनभने उसको त्यो गल्तीले गर्दाखेरि डर लाग्छ नि त। अब भोलिको दिनमा चाहिँ मैले उसको फेरि आशामा आएँ भने उसले न फेरि मलाई त्यस्तै गर्छ कि भन्ने डर छ नि त।
एउटा खालको डर छ।
त्यो डर छ। अनि त्यो डरले गर्दाखेरि पनि मलाई कस्तो छ भने बरु म एक्लै आनन्दै छ होइन, जे जसो भए पनि छोरीलाई जस्तो तसो दुःख सुख गरेर भए पनि मैले पालेको छु भन्ने त्यो हुन्छ कि आँट पनि आउँछ छुट्टै। अब सब श्रीमानसँग मिलेपछि फेरि आफ्नो कामतिर पनि लस हुन्छ होइन, ध्यान आउँदैन, कमाउनु मन लाग्दैन। बरु अहिले श्रीमान नभएपछि त कमसेकम ओहो मसँग मलाई अब दिने कोही छैन, खर्च पानी अब मैले गर्नुपर्छ भन्ने त्यो डरले गर्दा पनि मैले कमाउन आँट छ र मैले दायाँ बायाँ हिँड्ने मेरो भनौँ न बाटो छैन नि त। त्यही मैले आफ्नो छोरीको भविष्यको लागि नै म दौडिन पाइरहन्छु नि त। त्यही भएर अब यस विषयमा चाहिँ अझै पनि मेरो मनले चाहिँ कतै एउटा पनि स्वीकारेको छैन कि।
अब तपाईँलाई पछिल्लो समय श्रीमानले फोन गरेर तपाईँलाई सधैँभरि भनिरहेको विषय अथवा भन्नु कुन कुन विषयको विषयमा चाहिँ फोन गरिरहनुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँलाई अब फोन गरिरहनु भएको छ कि छैन, अथवा चाहिँ होइन आफ्नै सुरमा हुनुहुन्छ, फोन गर्नु भएको छैन कि फोन गरिरहनु भएको छ?
फोन गर्नु होइन, फोन गर्नुहुन्छ, फोन गरेर चाहिँ मिल्नुपर्छ, तिमीले आफ्नो बच्चालाई हेर, छोरीको भविष्य हेर, उसलाई भोलि बाउ आमा नहुँदा अलिकति फरक पर्छ, बच्चाको लागि भयो भने हामी मिल्नुपर्छ भन्ने चाहिँ उताबाट कुरा छ। तर मेरो चाहिँ छैन। म चाहिँ सकेसम्म बाउ आमाकै माया मै दिन्छु भन्ने मेरो आँट छ। तर होइन मैले चाहिँ के गरेँ, मेरो छुट्याइहाल्यो भने पनि तर उसको अधिकार चाहिँ म दिन्छु, जस्तै उसको छोरी हो होइन, उसको छोरी भएको कारणले चाहिँ उसलाई म भेट्ने यताउता गर्नु अधिकार दिन्छु होइन।
अब जस्तो उहाँले त्यसरी कुरा गर्दाखेरि होइन, तपाईँहरूको त्यो खुसीको क्षण, तपाईँहरू सँगै बस्दाखेरिका ती पलहरू छन् नि त, तिनीहरूले घरिघरि चाहिँ उहाँले मिल्नुपर्छ भनेर भन्दाखेरि मन कटक्क खाँदैन?
अह खाँदैन, रिसै बढी भरिसक्यो। रिसै भरेको मनमा अनि कहाँबाट माया पलाउनु। माया जुन दिन जतिखेर माया थियो त्यतिखेर अब उहाँले वास्ता गरेन होइन। अब अहिले त उसलाई देख्दा नि त त्यो तितो करेला खाएको चाहिँ तितो नै तितो भइसक्यो, त्यही भएर होला अहिले अलिकति गाह्रै छ।
अब तपाईँलाई नचिन्ने बिरलै छन् अब हगि यो विषयहरू थाहा पाएर, यो सबै कुरा जानकारी पाएर पनि सृष्टि तामाङ म तिमीसँग जीवन बिताउन चाहन्छु, तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई श्रीमती बनाउन चाहन्छु, तपाईँ प्लिज मेरो कुरा बुझ्नुहोस् भनेर म्यासेज गर्ने, फोन गर्ने अथवा कुनै न कुनै संयन्त्रले जोडिन चाहनेहरू छन् कि छैनन्?
छ म्यासेजहरू फेसबुकतिर त होइन, टिकटकहरूमा देख्छु, अनि अब त्यही युट्युबहरूमा देख्छु मैले म्यासेजहरू देख्छु अनि हाँस उठ्छ कहिले होइन। त्यो जुन नराम्रो नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ जुन त्यस्तो त्यस्तो कमेन्ट आयो भने त्यो हाँस्छु, यस्तो यस्तो पनि कमेन्ट आउँदो रहेछ भन्ने कुराहरू चाहिँ आउँछ।
के भन्नुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई कमेन्ट कस्तो आउँछ?
कतिले त अब त्यस्तो बुढा छोडिदियो, म छु नि, तिमीले उसँग डिभोर्स ल्याऊ, म तिमीसँग बिहे गर्न तयार छु भन्ने कमेन्टहरू पनि आउँछ। अनि अचम्म लाग्छ मलाई होइन। हुन त अब राम्रो मान्छे होला होइन, कस्तो छ के छ मलाई थाहा छैन, तर पनि अब म उहाँहरूको चाहिँ कुराहरूलाई चाहिँ ध्यान दिँदिनँ, किनभने अब मलाई ध्यानै छैन नि त, त्यही भएर त्यस्तो कुराहरूलाई यादै गर्दिनँ। त्यो एकछिन हाँसको लागि चाहिँ कमेन्टहरू पढ्छु।
अब चाहिँ लगभग अन्तिममा तपाईँले पछिल्लो समय गर्नुभएको सामाजिक सेवाको कुरा गरौँ, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो पीडितहरूलाई तपाईँहरूले सेवा गर्नुभएको छ?
हामीले चाहिँ प्रायः जस्तो अपाङ्ग नै छ। 80 वर्षको आमा हुनुहुन्छ उहाँ खोकनामा, र दुईजनै छोरा अपाङ्ग हुनुहुन्छ। अहिले जेठो छोरालाई पनि के अरे पथरिया भएको छ अरे फेरि, त्यही डबलै। अनि धेरै जसो हामीले चाहिँ यो हात खुट्टा नहुनेहरूलाई नै प्रायः जसो सहयोग गरेका छौँ। र अस्ति एकजना दिदीको चाहिँ पुरै त्यो घाउ पाकेर किरै किरा भएको, त्यसलाई पनि हामीले भिडियो बनाएर भोलिपल्ट नै जस त्यहाँकै वडा अध्यक्षले लगिदिनु भएछ, एकदम खुसी लाग्यो हामीलाई होइन। जस धेरैजना जस्तो चाहिँ हाम्रो अपाङ्ग नै छ सहयोग गर्नलाई चाहिँ।
अब तपाईँले यसरी सेवा गरिरहनु भएको छ होइन, अगाडि बढ्नु भएको छ। पछिल्लो समय लकडाउन छ होइन, स्थिति एकदम भयावह भएको कारणले गर्दाखेरि मान्छेहरू दैनिक जीवन चलाउन गाह्रो भइरहेको छ होइन। कतिपय मानिस कोठामा बस्दा बस्दा डिप्रेसनको शिकारमा परिरहेको छ होइन। मान्छेले खान पाइरहेको छैन, मान्छे आफ्नो आफन्त बिच भेट्न पाइरहेको छैन होइन। कतिका श्रीमान विदेश हुनुहोला, कतिका श्रीमती विदेश हुनुहोला, कतिका श्रीमान एकातिर हुनुहोला, आफू अर्कोतिर हुनुपर्ला, एक्लै बस्नुपर्ने स्थिति पनि छ। यो सङ्क्रमणको कारणले कति बिरामी हुनुहुन्छ होला, हस्पिटलमा हुनुहुन्छ होला होइन। त्यो कारणले चाहिँ मान्छे यस्तो स्थितिमा पुगेको छ कि चरम स्थितिमा डिप्रेसनको शिकार भएर सुसाइड गर्न समेत मान्छेले पछि परेको छैन, त्यस्तो स्थिति पनि आइरहेको छ। त्यो बिचमा फेरि अहिले परिवारमा सबै बसिरहँदाखेरि विभिन्न खालका कल झगडा हुने होइन, अप्रत्याशित रूपमा ठुला ठुला घटनाहरू हुने होइन, मान्छेहरू चाहिँ सुसाइड गर्ने, अनि त्यसपछि कसैको कतिका चाहिँ नि कतिले श्रीमतीलाई हत्या गरेको खबरहरू सुनिन्छ होइन, कतिले चाहिँ श्रीमानलाई हत्या गरेको सुनिन्छ होइन, घरमा चाहिँ नि सासूले बुहारीलाई हत्या गरेको सुनिन्छ, विभिन्न खालका घटनाहरू भएको छन् कि सुन्नुभएको छ। अनि प्राय घटनाहरू चाहिँ यस्ता भइरहेको छ। यो अवस्थामा तपाईँले आफू एउटा नारी भएको नाताले घर परिवारमा बुहारीलाई अथवा श्रीमतीलाई अथवा कस्तो रूपले हेरिन्छ अनि कसरी हेर्नु पर्थ्यो अथवा नारीलाई चाहिँ कसरी हेर्नु पर्थ्यो, कसरी हेरेको जस्तो लाग्छ, तपाईँको पनि अनुभव सेयर गर्नुहोस्।
यस्तो बेलामा त अब एउटा कुरा जस्तै एउटा नारी त एउटा आफ्नो माइती छोडेर होइन घरमा आउने हो, जस्तै श्रीमानको घरमा त्यहाँ आउँदाखेरि पनि त उहाँले एउटा छोरी पाए जस्तै त हो नि होइन, अब छोरी जस्तै दर्जा दिनु पऱ्यो नि त उहाँले। त्यही भएर उहाँले पनि जब घरको मान्छेले सुरक्षित दिएन भने त बाहिरको मान्छे त अवश्य दिँदैन सुरक्षित। त्यही भएर घरको मान्छेबाट नि अहिले चाहिँ धेरै जस्तो जोगिन पर्ने अवस्था आइसकेको छ। जस्तै अहिले एउटा घटना त सुनेको छु मैले होइन, त्यो घटना चाहिँ अब खासै मैले राम्रोसँग हेरेको छुइनँ। र जुन सबिता भण्डारी उहाँको घटना मैले सुनेँ, ससुराले चाहिँ यस्तो यस्तो गरेको भन्ने कुराहरू सुनेँ होइन, कस्तो नमजा लाग्यो कि अब घरको मान्छे त घरकै मान्छे त्यस्तो भएपछि त बाहिरको मान्छेको त अब के विश्वास होइन, त्यो डर चाहिँ मलाई पनि भयो। र जहाँसम्म लाग्छ सबिता भण्डारीलाई चाहिँ न्याय पाउनुपर्छ, उहाँको लाई चाहिँ सकेसम्म धेरैजनाले पनि जुटिरहनु भएको छ होइन, मलाई एकदम खुसी नै लाग्यो। र अरू पनि केसहरू धेरै जस्तो देखिरहेको छु मैले यताउता, कहिले के कहिले के होइन, अब त्यो हो कि होइन त्यो चाहिँ थाहा छैन, तर धेरै केसहरू देखाएको छु। जो जति पनि ऊ छ घटनाहरू छ त्यो चाहिँ सबैले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ, अन्तिममा अब सृष्टि तामाङले अब लकडाउन खुलिसकेपछि व्यवसाय, चिया व्यवसायलाई व्यवस्थित गर्ने सोच छ कि अथवा अरू सामाजिक कार्यहरू पनि गर्दै जाने सोच छ कि अथवा के छ? सम्पूर्ण दर्शकहरूलाई हाम्रो मिडियाबाट प्रसारण भएको यो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? इन्फर्मेसन तपाईँको बारेमा विस्तृत जानकारी दिनुहोस्।
मेरो चाहिँ अब लकडाउन खोल्यो भने चाहिँ मेरो त अब चिया पसल, मेरो जुन जुन चिजबाट मैले नाम कमाएको छु मैले त्यसैलाई नै म भनौँ न सटरमा ल्याएर चाहिँ त्यही कामलाई नै अगाडि बढाउने छु। र जुन यो सेवा गर्ने जुन गरिब दुखीहरूलाई चाहिँ मैले जुन अलिक थोरै आफूले दिएर त सकिँदैन होइन, आफूले जति सक्छ आफ्नो क्षमता अनुसारले गरिरहेको छु। र त्यो भनेको चाहिँ अब पछाडि पछाडि गर्दै आउने हो होइन। र प्रायः जसो त मलाई अहिले त मेरो छोरीको भविष्य र कामलाई नै ध्यान दिनु जरुरी छ। र अहिले चाहिँ लकडाउन खुलिसकेपछि चाहिँ मेरो चाहिँ यो व्यवसाय मैले सकभर पसलमा ल्याउने छु भन्ने आशा छ होइन। अब के हुन्छ, लकडाउनको ठेगान छैन, अब भन्न त एक गति खोल्ने कुरा भइरहेछ, अब खोल्छ कि खोल्दैन होइन। पहिला पनि अब यति गते उति गते भन्दा भन्दा दसैँमा पुरा आइसकेको थियो। त्यही भएर अब जबसम्म यो अलिकति राम्रो नर्मली नभएसम्म चाहिँ सटरमा चाहिँ खोल्दिनँ होला सायद मैले।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। जस्तो अहिले सबिता भण्डारी को चाहिँ न्यायको लागि भन्दै नारीहरू सडकमा छन्। सबिता भण्डारीको सुसाइड होइन, यो चाहिँ उनलाई चाहिँ एकदमै षड्यन्त्रपूर्वक तरिकाले मारिएको भनेर उनका माइतीहरू र केही महिला अधिकारकर्मीहरू पनि आन्दोलित छन् है। र पछिल्लो समय जुन यस्ता घटनाहरू भएको छन्, यसले गर्दाखेरि नारी हिंसा होइन भइरहन्छ भन्ने र जुन भिडियोहरू बाहिरिएको छ उनको र उनको ससुराले गरेको हरकतको भनेर त्यो भिडियोहरूमा पनि विभिन्न खालका प्रतिक्रियाहरू आइरहेको छन्। यो विषयमा तपाईँले अलि स्पष्ट उहाँको सबिता भण्डारीको न्यायको लागि अथवा तपाईँको विचारमा तपाईँले चाहिँ के देखिरहनु भएको छ यो विषय जुन चर्चा पाइरहेको छ?
मैले हेर्दाखेरि पनि हुन त अब एउटा ससुरा भनेको जसो भने बुवा समान हो होइन, तर बुवा समान मान्छेहरू त्यस्तो गर्न नहुने थियो। त्यो देख्दा जुन भिडियो हेर्दाखेरि त मन छक्कै परेँ होइन, ओहो हो कि होइन कि, म त कमी मैले सोचेँ कि फेक पो हो कि भनेर पनि धेरैचोटि उ गरेँ, तर होइन रहेछ, रियली नै रहेछ होइन। त्यही भएर जुन यो केसले चाहिँ एउटा नारीलाई चाहिँ होइन अब आत्महत्या गर्न बाध्य बनाउनु, आत्महत्या गर्नुभयो कि या न होइन, भित्रभित्रै उहाँहरूले नै के गरिदिनु भयो कि त्यो अब उहाँ जुन अनुसन्धान गर्नु पर्यो होइन।
अनुसन्धान
किनभने उहाँलाई त जसरी न्याय चाहियो नि त, बिचरा एउटा आमा बुवाले एउटा छोरी गुमाएको छ नि त होइन, जे जसो त्यत्रो ठुलोबाट हुर्काएर अहिले त्यसरी गर्दाखेरि चाहिँ त्यही भएर सकेसम्म चाहिँ उहाँको चाहिँ जति सक्दो न्याय पाऊँ उहाँले होइन। उहाँको आमा बाउले पनि जुन कुरालाई चाहिँ उहाँले दोषी दिनुभएको छ त्यो दोषी चाहिँ छिटोभन्दा छिटो पक्राउ भएर चाहिँ उहाँलाई चाहिँ छिटोभन्दा छिटो जेलभित्र हालिदियोस् भन्ने चाहिँ मेरो धारणा छ।